सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि हाम्रो सबिन दाई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ म चाहिँ बाटोमा हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरिरहेको छु, किनभने कालो डायमन्डहरूलाई फेरि लाँदैछु। आजदेखि फेरि मेरो ड्युटी सुरु भयो होइन। धान रोपिन्जेल चाहिँ एकदमै लानु परेको थिएन होइन। अब धान रोपिसकियो भन्दा पनि हाम्रो चाहिँ दुई खुट्टी अझै छ होइन, तर पानी नभएर रोप्या छैन। अनि यिनीहरूले पनि हिजोसम्म हामीले रोपेको हो नि त धान। अनि मेरो बहिनी हो होइन, बहिनीहरूले चाहिँ सघायो। अनि उनीहरू चाहिँ आज घर जाँदैछन्। अनि हाम्रो अस्मिका छोरीको स्कुल लाग्छ नि त, त्यही भएर आज चाहिँ घरतर्फ जाँदैछन् होइन। अनि धेरै दिन कति लगभग ब्ल्याक डायमन्डहरूसँग नहिँडेको लगभग मेरो 15-16 दिन भयो होला सायद। ब्ल्याक डायमन्डहरू चाहिँ यहाँनिर जाँदैछन् होइन। अनि अब फेरि ड्युटी जोइन भन्नुपर्छ क्या साथीहरू। अफिस क्या, आजदेखि फेरि मेरो अफिस सुरु। बिहानको अफिस हो क्या फेरि मेरो चाहिँ 6 बजी, 6 बजी अथवा 6:30 अथवा 7:30 को अफिस सुरु। मेरो अफिसको मालिकहरू चाहिँ फेरि यही हो अफिस। अनि अब हामी चाहिँ जाँदैछौँ होइन। अब बहिनीहरू पनि मैले राँगा बाँध्ने ठाउँबाटै जान्छन् नि त, अनि त्यहाँसम्म सँगै जाने। अनि त्यसपछि म बाँधेर आउँछु। अनि फेरि घाँस काट्नु पर्ने छ, त्यता त्यतै खेतकै बाटो जानुपर्ने छ नि त, अनि त्यता त्यतै घाँस काट्ने हो होइन। अब के गर्नु, लगो घाँस काट्यो, त्यस्तै छ। माइत नजिक हुँदा पनि फाइदाको कुरै हुन्छ होइन, किनभने अब बहिनीहरूले सघाउँछन् होइन, अनि अब आफू पनि गएर सघाउन पाइन्छ होइन मम्मी बुवाहरूलाई। अब नजिक माइत भयो भने यही हो क्या, ओहोरदोहोर भइरहेको छ भनौँ न होइन। मैले कि तँलाई कस्तो लाग्छ, कि तँलाई दुःख लाग्छ कि बा दिदीलाई मात्र सघाउनु पर्छ भनेर?
लाग्दैन दुःख।
ए भन्दे फेरि। आयो, उसले चाहिँ मलाई अस्ति पनि सघाएको थियो नि त। अस्तिको भिडियो पनि हेर्नुभएको छ भने थाहा पाउनुभयो होइन, ऊ आएको थियो अस्ति पनि, अनि हिजो अस्ति पनि आएको भन्नुपर्छ होइन। अनि यतातिर चाहिँ धानहरू रोपिसकेको रहेछ, तर भर्खर भर्खरै रोपेको रहेछ। अनि यतातिर पनि रोपिसकेको छ। यतिखेर हरियो फर्किनु पर्ने ठाउँमा चाहिँ अब अहिले भर्खर भर्खरै रोपिरहेछन् है, किनभने पानी नभएर। पानी नहुँदा जस्तो गाह्रो पनि केही रहेन रहेछ। हामीले त अब 11-12 गतेसम्म रोप्यौँ साउनको होइन, सधैँ असार अन्तिममा रोपिसक्थ्यौँ भने साउनको 11-12 गतेसम्म पनि रोपियो है योपालि चाहिँ। अब अर्को पालि के कस्तो हुन्छ होइन। अब चाहिँ छुट्ने बेला आइसक्यो। अब चाहिँ यिनीहरू जान्छन् होइन। यहाँ पुलमा आइपुग्यौँ नि त अनि हामी, अनि पुलबाट जान्छन् अब यिनीहरू होइन। म चाहिँ टक्क अब यहीँसम्म हो मेरो अफिस चाहिँ, मेरो अफिसको प्राङ्गण भनौँ न, मेरो अफिसको प्राङ्गण चाहिँ यहीँ हो होइन। अब यहीँनिर म चाहिँ बानबुन गरेर जान्छु घाँसमा काटकुट गर्नु। अनि ल अब जाऊ ल केटीहरू,
ल ल बाई बाई।
ल जाऊ अब। अब उनीहरू चाहिँ गयो होइन, अब यो बाटो जान्छ। अनि अब म चाहिँ यहाँ मेरो ठक्क अफिसको प्राङ्गणमा आइपुगिसकेँ होइन। अब यहीँ बाँध्नु पऱ्यो नि। ल बाई अस्मिका। म चाहिँ वस्तु बाँधिसकेर ठ्याक्क हाम्रो खेत आइपुगेँ होइन। अनि अस्ति रोपेको धान चाहिँ यस्तो भइसकेको रहेछ, म रोपेदेखि आएकै थिइनँ। पानी पनि रहेछ यो रोपेको ठाउँमा त। अनि धान पनि मजाले हरियो फर्किसकेछ होइन। कुनै ठाउँ चाहिँ यसरी हरियो फर्किसक्यो मजाले, कुनै ठाउँ चाहिँ भर्खरै रोपिँदैछ होइन। यसपालिको धान रोपाइ अब यस्तै भइरहेछ, हरियो एकदमै, गाछ पनि ठुल्ठुलो भएर आएछ है। यो हामीले असारको 18 गते रोपेको भनौँ न, असारको 18 गते रोपेको धान होइन। यो चाहिँ लगभग अब यो साउनको 18 गते एक महिना हुने रहेछ। हरियो फर्केर पनि गाँजिसक्यो भनौँ न। धानहरू चाहिँ पुरै गाँजी पनि सकियो। अब चाहिँ म घाँस काट्नको लागि यो बाटो आएको नि त, खेतै खेत आएँ। तर अघि चाहिँ कस्तो अलिकति त्यहाँनिर नराम्रो बाटो छ नि त, अनि मैले भिडियो गर्न पाइनँ। अनि हाम्रो खेत आएपछि चाहिँ अलिकति राम्रो बाटो भएर म चाहिँ यहाँनिर हल्का भिडियो गरिरहेको छु है। अनि हाम्रो कुशल भाइलाई मैले साइकल कचियाहरू लिएर आऊ भनेको थिएँ, लिएर आइसक्यो होला उसले चाहिँ। म चाहिँ जाँदैछु। ठ्याक्क अब चाहिँ म घाँस काट्ने ठाउँमा आइपुगेँ होइन। अब आजको घाँस चाहिँ के हो भन्नुहुन्छ भने नि, यो हाम्रो धानको बिउ उब्रियो नि त अस्ति, अनि यही धानको बिउ चाहिँ काटेर लानु पर्यो। अनि यहाँ कोदोको बिउ छर्नु हुने अरे नि त, त्यही भएर यो धानको बिउ काटेर लानु आँटेको छौँ हामी चाहिँ। अनि अब यही लाने, तर यो छोटो छोटो छ, बाँड्न चाहिँ मिल्छ कि मिल्दैन अब हेर्दै जाउँ होइन, के कस्तो हुन्छ। हाम्रो कुशल भाइ चाहिँ अघि नै आएर काट्दैछ होइन, ऊ यहाँनिर छ। अनि आजको दिन चाहिँ भन्नुपर्दा एकदमै धुम्म छ होइन, एकदमै शीतल भइरहेछ। आकाश देख्न सक्नुहुन्छ पुरा यो कुहिरो लागेर होइन, एकदमै कुहिरो लागिरहेछ अनि शीतलै छ भनौँ न। आजको दिन चाहिँ एकदमै धुम्म परिरहेछ। ल अब चाहिँ मैले घाँस काट्नु थालेको है। यो धानको बिउ चाहिँ उब्रियो नि त, त्यही भएर अब यही धानको बिउ काटेर लानु पर्यो भनेर यही धानको बिउ काट्दैछु। अनि आज शीतल भएको बेला चाहिँ मैले सर्ट पनि ल्याउन बिर्सेछु होइन, सर्टहरू पनि ल्याउन बिर्सेछु। शीतल हुँदा त यस्तो हुन्छ क्या, आफूले लगाइरहेको चिजहरू पनि बिर्सिँदो रहेछ क्या। घामले पोलेको बेला मात्र क्या, घाम टन्टाला पुर लागेको बेला मात्र आफ्नो सर्टहरूको याद आउँदो रहेछ। आज त फेरि मैले बिर्सिरहेको क्या, र पनि केही छैन, आज घाम लागेको छैन होइन, ठिकै छ, नत्र त घाम लागेको भए त पोलेर मार्थ्यो। धानको बिउमा चाहिँ के गर्नु, तर झारै ज्यादा थियो क्या यसपालि। हाम्रो धानको बिउ चाहिँ निकै उब्रियो नि त, यहाँ पनि उब्रिरहेछ अनि यहाँ पनि उब्रिरहेछ, तर खासै धानको बिउ जस्तो देखेको छैन, घाँस जस्तै देखेको छ। यता पुरा घाँस छ नि त, त्यही भएर क्या। यत्रो यत्रो छ होइन यो धानको बिउ चाहिँ। अब बोरा पनि ल्याएन भाइले, अब डोरीले पो कसरी बाँधेर लाने भन्ने कुरा आयो क्या, गाह्रै पर्छ होला। हाम्रो चाहिँ टक्क एक मुठा घाँस काटिसक्यौँ होइन, अब भाइले लिएर जान्छ, म चाहिँ अझै काट्नै पर्नेछ। मैले चाहिँ घाँस अघि एक बिटा काट्यौँ होइन, भाइले पनि काट्यो मैले पनि काटेँ। अनि एक बिटा चाहिँ भाइलाई साइकलमा पठाइदिएँ, अनि फेरि मैले चाहिँ एक बिटा काटेर छोडिरहेको। अनि अब चाहिँ म चाहिँ घरतिर जाँदैछु होइन, एक बिटा चाहिँ अब भरे लिन आउनु पर्यो भनेर क्या, त्यहीँनिर काटेर छोडिरहेको। अनि म चाहिँ सर्टकटको बाटो जाँदैछु क्या अहिले चाहिँ। अब साइकल भएको भए चाहिँ बाटै बाटो जाँदा हुन्थ्यो, साइकल नभएर म चाहिँ सर्टकटको बाटो जाँदैछु, खेतै खेत होइन। अब यहाँ पर पिच छ, पिचमा निक्लिन्छु। अहिले चाहिँ यो खेतको आली नै आली हिँडिरहेको छु। यो अब कता यताबाट निक्लिनु पर्यो। अब चाहिँ म चाहिँ बल्ल बल्ल पिच आइपुगेँ होइन। आलीमा हिँड्दा हिँड्दा हिँड्दा, खेतको बाटो हिँड्दा हिँड्दा बल्ल चाहिँ म पिच आइपुगेँ। अब त घर पनि पुग्न आँटेँ भनौँ न, घर पनि अब धेरै टाढो छैन, यहाँदेखि त नजिकै छ। अब चाहिँ गलिन्छ हो, हिँड्दा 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 पनि गलिन्छ। हिँड्नु त अब स्वास्थ्यको लागि चाहिँ राम्रो त राम्रो हो होइन, एक्सर्साइज पनि हुने, तर पनि गलेको बेला चाहिँ गाह्रै हुँदो रहेछ हौ। कदमको बोट मुनि कदमैको दाना, यहाँ चाहिँ कदम गाडी नै छ नि त, उतापट्टि पनि थियो, फाँडेर यहाँ मात्र छ अहिले चाहिँ। यहाँतिर चाहिँ सबै फाँडेर क्या अहिले चाहिँ छैन कदम, नत्र यहाँ सबै कदमै कदम थियो होइन। हाम्रो गाउँलाई सायद कदम गाउँ भन्दा चिन्थ्यो होला क्या यहाँनिर सबै। अनि ऊ यहाँपट्टि देखिराख्नु भएको छ नि, त्यो चाहिँ पानी ट्याङ्कीको लागि बनिँदैछ, यहाँ चाहिँ अहिले चाहिँ छैन क्या। अनि यो चाहिँ हाम्रो घर जाने बाटो, अब चाहिँ हाम्रो घर आइपुग्न आँट्यो भनौँ न। अब अहिले चाहिँ यहाँसम्म मात्र छ क्या कदम। अनि यहाँ यो घर बनिएको पनि कदम गाडी नै थियो होइन। अनि यो कदमलाई चाहिँ सबै उयो गरेर मासेर यहाँ चाहिँ प्लटिङ बनाएर बेचेको हो नि त। अनि यहाँ यो वडा भएको पनि कदम गाडी नै थियो, वडा कार्यालय भएको पनि। अनि अहिले चाहिँ यस्तो पुरै अब कति 4-5 भागमा एक भाग मात्र छ भनौँ न कदम गाडी चाहिँ। आज चाहिँ धुम्म परेर खासै अब उज्यालो चाहिँ देखिएको छैन होइन, उज्यालो चकिलो। अब चाहिँ हाम्रो गाउँ आइपुग्यो। म चाहिँ खेतबाट चाहिँ अघि नै घर आइपुगेको होइन। घर आइपुगेर पनि खानासाना खाएर एकछिन आराम गरेँ होइन। अनि अब चाहिँ फेरि म बिउ उखाल्नलाई यहाँनिर बारीतिर छिर्दैछु। बारी छिर्ने बेलामा चाहिँ यहाँ लट्रमै ड्रागन फ्रुट चाहिँ फलिरहेछ नि त, त्यही भएर म चाहिँ नदेखाइ बस्न सकिनँ तपाईँहरूलाई होइन। त्यही भएर म देखाउँदैछु एकदमै कतिवटा फलेको छ भनेर। धेरै नै फलिरहेछ होइन। अब गनेर त सकिन्छ होला, तर म गन्न चाहिँ अलिकति नभ्याउने परिरहेको छु, त्यही भएर यतिकै देखाएँ है त तपाईँहरूलाई। पुरा लट्टै फलिरहेछ ड्रागन फ्रुट। अनि म चाहिँ अनि यहाँनिर करेसा बारी भनौँ न, हाम्रो चाहिँ करेसा बारी हो खासमा चाहिँ। अनि यहाँनिर चाहिँ नुनिया धानको बिउ लाउनु भएको छ नि त बुवाले। अनि त्यही चाहिँ हामीले हिजो पनि रोप्यौँ। अस्ति नै यो यता उखालेको जति चाहिँ हिजो रोपेको हो। अनि अलिकति उब्रेको छ, हिजो तल रोपिसकेर उब्रेको छ। अनि फेरि यो अलिकति भएको चाहिँ उखाल्ने ठक्क भी तरिकाले रहिरहेछ। यो हेर्नुहोस् त है, यो धानको बिउ चाहिँ भी तरिकाले रहिरहेको छ होइन। अनि अब यो चाहिँ हामी उखाल्छौँ। अनि चाहिँ हाम्रो सागसब्जी बारीमा चाहिँ यो भेन्डी मात्र छ, भेन्डी होइन। अनि अलिअलि लट्टे, अनि यहाँनिर खोर्सानी पनि छ। खोर्सानी चाहिँ हल्का फलिरहेछ अलिअलि, हल्का भन्दा पनि फलेको जति खाँदै पनि छौँ होइन। ए फलिरहेछ। अनि अघि भर्खर चाहिँ पानी परेर यहाँ जमिरहेछ। यहाँ यो धानको बिउभित्र पनि यहाँनिर भेन्डी चाहिँ थियो, अलिअलि फलिरहेको थियो। अनि हाम्रो चियापत्ती चाहिँ अस्ति नै टिपेको थियौँ नि, त्यो चियापत्तीमा चाहिँ अस्ति मल पनि लगाइरहेको थियौँ। अनि अहिले चाहिँ मुना मजाले आइरहेको रहेछ, आउँदैछ भनौँ न, आउँदैछ। अनि हाम्रो भेन्डीहरू पनि फलिरहेछ, फल्ने फलिरहेछ, फुल्ने फुलिरहेछ। अब चाहिँ हामी बिउ उखाल्छौँ। हाम्रो चाहिँ बिउ उखाल्ने ठाउँमै किर्सलाले चाहिँ अम्बक लिएर आयो होइन, खाजा खानको लागि। पुरा फलिरहेछ अरे। बोट चाहिँ कत्रो छ कि किर्सला? सानो छ कि ठुलो?
सानो।
सानो बोट छ अरे, तर फल्न चाहिँ धेरै फलिरहेछ अरे। ल खाएँ ल अम्बक, किर्सलाले ठक्क काटेर ल्याएछिन्। अब खान त पर्यो नि त होइन, खाएको ल। गुलियो रहेछ अम्बक, एकदमै गुलियो मिठो। ल अब चाहिँ थालेको है बिउ उखाल्नु चाहिँ मैले। अब आज चाहिँ मैजारो हुन्छ कि भनेको सायद। अब यो उखालेर रोप्नु जानुपर्ने क्या, अब उहाँ पर हो नि त, दुई कति दुई कट्ठा छ। अब आज चाहिँ मैजारो हुन्छ होला क्या। पानी नै पानी भएर यस्तो अलिक अप्ठ्यारो छ त हौ। बिउ चाहिँ धेरै लामो छ क्या। अब यो उखालेर मुठा मुठा बनाएर काट्नु पर्यो चटचट कचियाले। यो फेरि लामो बिउ क्या, रोप्नु पनि अप्ठ्यारो हुन्छ नि फेरि। तपाईँहरूले याद गर्नुभएको छ, अप्ठ्यारो हुन्छ क्या रोप्नु। उखाल्नु चाहिँ फेरि सजिलो रहेछ। आमामाम, घरि पनि घरि पनि हिलोमा छिर, घरि पनि हिलोमा छिर, घरि पनि हिलोमा छिर। सधैँ त असार अन्तिममा त हिलोमा छिरिसकेर पनि यतिखेर त पुरा मस्त हुन्थ्यो सधैँ त, यो पालि त छैन हौ। आमा, साउनको पनि आज कति गते किर्से?
आज 15।
12 गते आज साउनको पनि। साउनको पनि 12 गते गइसक्यो है आज त। मैले चाहिँ एक मुठा बनाएँ है त। बिजुली बालेर होला मै जाने पिरती रेलैमा। ए, मै लाने कि मै जाने हो त? मै लाने पिरती रेलैमा।
म चाहिँ बिउ उखाल्नु अलिकति ढिलो छु हौ, के गर्नु, बिउ उखालेर रोप्न जानुपर्ने, उखालिसकेर बिउ उखाल्नै ढिलो छु म चाहिँ। फेरि बिहान मैले धुम्म छ भनिरहेको थिएँ नि, अनि टक्क म घर आएँ होइन। घर आएपछि त पानी आउनु थालिहाल्यो क्या। अहिले पनि पानी आइरहेछ यहाँनिर, तपाईँहरूले देखिराख्नु भएको छैन होला होइन, क्यामेराबाट देखिँदैन होला सायद, तर यहाँ पानी चाहिँ उछिटाइरहेछ क्या। मोबाइल भिज्यो, पानी आयो ठुलो, मोबाइल भिज्यो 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 भिज्यो, पानी आयो ठुलो, ल मेरो मोबाइलको हालत। फाइनली हामीले चाहिँ यति बिउ उखाल्यौँ होइन। अब यति बिउ लिएर, यति बिउ लगेर रोप्नु पर्यो होइन। पानी आउन आँट्यो, त्यही भएर म चाहिँ यहाँ बिउहरू हतार हतार भारी लाउँदैछु। बिउ पनि एक डोको नै हुने रहेछ, यो लामो भएर बिउ पनि कति पनि अट्दैन क्या डोकोमा। फेरि गह्रौँ रहेछ क्या हौ यो, आज पानीले भेट्यो नि त, त्यही भएर पुरा माटो यत्रो यत्रो छ अनि गह्रौँ भइरहेछ पुरै।
अस्तिको जस्तै ले न।
अब
ल।
अब डोको बोक्नु पर्यो। आमा, गह्रौँ छ क्या, उचाल न अलिक। ए, तेरिका, गह्रौँ न गह्रौँ छ क्या यो, पानीले भिजेर गह्रौँ भयो क्या। ल साथीहरू, अब म चाहिँ हिँडेँ ल। अब बिउ लिएर खेत चाहिँ अलिकति उतै छ नि त, अलिक पर छ। अब रोपेको चाहिँ म भिडियो गर्न पाउँदिनँ होइन, किनभने पानी आउनु आँट्यो, त्यही भएर म यहीँनिर छोडिरहेको छु फोन। आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। अब के जे जस्तो भए पनि हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।